उपसभामुख चित्रलेखा यादवले घरेलु तथा साना उद्योगको महत्वको बारेमा स्पष्ट पार्दै यस सम्बन्धी छुट्टै नीति र बजार व्यवस्थापन हुनुपर्ने कुरामा जोड़ दिनुभएको छ।
मलाई के लाग्दछ भने हामी सबै मिलेर उहाँहरूको निम्ति हामीले कसरी दबाब दिने, हामीले कसरी लबी गरिदिने, यदि हामीले त्यो काममा उहाँहरूको सहयोग गर्यौँ भने, हामीले उहाँहरूलाई सहयोग गर्ने एउटा तत्परता देखायौँ भने मलाई लाग्दछ त्यसले पनि एउटा अत्यन्त नै ठुलो सहयोग पुर्याउनेछ यो क्षेत्रमा।
समग्र रूपमा विकास गर्ने हेतुले आयोजना गरिएको 5 दिने औद्योगिक मेला आज सम्पन्न भएको छ। मेलामा कम्तीमा पनि 69 जिल्लाका उद्यमीहरू सहभागी भएका थिए। सहभागी मध्येबाट सबै समूहका 13 जना उद्यमीलाई उत्कृष्ट उद्यमीको रूपमा पुरस्कृत गरी पुरस्कार उपसभामुख चित्रलेखा यादवले प्रदान गर्नुभएको थियो। देश विकासको मुख्य एजेन्डा नै लघु तथा घरेलु उत्पादन कार्यलाई सरकारी स्तरमा उचित स्थान र बजारको सही व्यवस्थापन हुनु हो। स्वदेशी वस्तुको खरिद गरी स्वदेशी वस्तुको प्रयोग गरी स्वदेशी पहिचानमा अभिवृद्धि गर्नुका साथै समग्र राष्ट्र विकासमा सहयोग पुर्याउँ। सृजना कोइराला, ANA.com.np।